आगामी 23 गते काठमाडौँमा राप्रपाले प्रदर्शन गर्ने तयारी गरेको छ। व्यवस्था फेर्ने हुङ्कारसहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आन्दोलनको घोषणा गरेको हो। उनीहरूको बटम लाइन स्पष्ट छ, प्रदेश संरचनाको खारेजी र संवैधानिक राज संस्थाको पुनरागमन। राप्रपा यति बेला केवल विरोधका लागि मात्र सडकमा आउन लागेको भने होइन, उनीहरूले अघि सारेका मागहरूले वर्तमान संविधानको मेरुदण्डमै प्रहार गरेको छ। जापान, बेलायत र क्यानाडाको मोडेलमा संवैधानिक राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य, यी तिनै एजेन्डाहरू अहिलेको सरकारका लागि निल्नु न ओकल्नुको हड्डी बनेको छ। राप्रपाका प्रवक्ता एवं फायर ब्रान्ड नेता ज्ञानेन्द्र बहादुर शाहीको तर्क सुन्ने हो भने अब राष्ट्रपतिको सेरेमोनियल भूमिकामा राजालाई पुनर्स्थापित गर्नुको विकल्प छैन। शाहीको आक्रोश यतिमा मात्र सीमित छैन। संवैधानिक निकायमा हुने राजनैतिक भागबण्डाको अन्त्य र भ्रष्टाचारीलाई आजीवन कारावासको मागले आम नागरिकको असन्तुष्टिलाई क्याच गर्ने रणनीति प्रष्ट देखिन्छ। अझ रोचक त के छ भने जेन्जी हत्यारालाई पक्राउ गरी कारावास पठाउनु पर्ने जस्ता विशिष्ट माग राखेर राप्रपाले युवा पुस्ताको सेन्टिमेन्ट र सुरक्षा चासोलाई पनि आफ्नो एजेन्डामा समाहित गरेको छ।
संविधान संशोधन नगरिकन हुबहु अहिलेकै व्यवस्था अनुसार यदि हामी अगाडि बढ्यौँ भने व्यक्ति त परिवर्तन होला, नयाँ मान्छे त सांसद बनेर आउलान्, नयाँ मान्छे कोही मन्त्री त होलान्, तर देशको अवस्था जिउको त्युँ रहन्छ। त्यही भएको हुनाले यो 33-35 वर्षदेखि पटक पटक विभिन्न किसिमका संवैधानिक सुधार, राजनीतिक सुधार, विभिन्न किसिमका तपाईको देशको विकासका मुद्दामा आन्दोलन हुने, तर ती आन्दोलनहरू सम्झौतामा आएर टुङ्गिने।
एकातिर राप्रपा सडक तताउने दाउमा छ भने अर्कोतिर नागरिक बचाउ अभियानका संरक्षक एवं विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारलाई सिधा चुनौती दिएका छन्। प्रसाईको भाषा राप्रपाको भन्दा उग्र र चुनौतीपूर्ण पनि छ। उनको स्पष्ट अडान छ, वैदिक सनातन हिन्दू धर्म, राज्य संस्था, प्रदेश खारेजी र प्रत्यक्ष कार्यकारीको विषयमा अब नेताले होइन जनताले फैसला गर्नुपर्छ। त्यसको एकमात्र विधि हो जनमत संग्रह। प्रसाईले सरकारलाई आगामी 22 गतेसम्मको समय सीमा दिएका छन्। यदि 22 गते हुने वार्तामा सरकारले उनका माग सम्बोधन गरेन वा जनमत संग्रहको बाटो रोजेन भने 23 गतेबाट सुरु हुने आन्दोलन निर्णायक युद्धमा परिणत हुने उनको चेतावनी छ।
बौद्ध सहितको वैदिक सनातन हिन्दू धर्म, राज संस्था र प्रदेश र प्रत्यक्ष कार्यकारी जो छ नि त्यसको विषयमा जनमत सङ्ग्रहमा जाउँ र 22 गते प्रधानमन्त्रीसँग ड्राफ्ट नै गरेर यो काम सक्ने हिसाबले, जस्तो यसमा गृहमन्त्री चाहिन्छ, अर्थमन्त्री चाहिन्छ, होइन, गभर्नर चाहिन्छ, हामी सरकारवाला सबैसँग बसौँ र यी मागहरूलाई हामी गरौँ भनेको छ। यहाँ नेपाल बेच्ने माग छैन नि, नेपालीहरूको माग छ यार, नेपाल टुक्र्याउँ भनेको छैन नि।
राप्रपा र दुर्गा प्रसाई दुवैको गन्तव्य भने एउटै देखिन्छ, राज संस्थाको पुनर्स्थापना र सङ्घीयताको खारेजी। फरक यति हो कि राप्रपा यसलाई संवैधानिक प्रक्रिया र सडक दबावको मिश्रणबाट ल्याउन चाहन्छ, जबकि दुर्गा प्रसाई जनविद्रोह वा जनमत सङ्ग्रहको सर्टकट बाटो। तर प्रश्न उठ्छ, के 23 गतेको यो प्रदर्शनले साँच्चै सरकारलाई घुँडा टेकाउन सक्ला वा यो केवल सत्तामा रहेकाहरूलाई तर्साउने नयाँ कार्ड मात्र हो? सरकार यी आन्दोलनलाई सधैँ भइरहने विरोधका रूपमा हल्का ढङ्गले लिइरहेको देख्न सकिन्छ। 22 गते प्रसाईसँग वार्ताको नाटक मञ्चन हुँदैछ, तर के यो वार्ताले निकास देला? सम्भावना न्यून छ, किनकि माग्नेले व्यवस्था नै मागेको छ, दिनेले बढीमा आश्वासन मात्र दिन सक्छ। राप्रपा र प्रसाईको मिलनबिन्दु राज संस्था भए पनि यी दुई शक्तिबीचको अघोषित प्रतिस्पर्धा पनि रोचक छ। कसले बढी भिड जम्मा गर्ने, कसले सरकारलाई बढी तर्साउने, यो 23 गतेको प्रदर्शनबाट प्रष्ट हुनेछ। यदि सरकारले यो प्रदर्शनलाई सामान्य प्रशासनिक चुनौतीका रूपमा मात्र लियो भने त्यो ठूलो भुल हुन सक्छ, किनकि अहिले सडकमा देखिएको आगो कुनै पार्टीको झन्डा बोकेका कार्यकर्ता मात्र होइन, यो महँगीले ढाड सेकेको, पासपोर्ट बोकेर एयरपोर्टमा लाइन लागेका र भविष्य नदेखेर निराश भएका भूमि मान्छेको आक्रोश पनि हो। 23 गतेको प्रदर्शन केवल एक दिने तमासा मात्र नहुन सक्छ, यो गणतन्त्रका चालकहरूलाई ऐना देखाउने एउटा कठोर प्रयास पनि हो। राप्रपाको संवैधानिक राज संस्था र प्रसाईको जनमत संग्रहको मागबीच सरकार कसरी चेपिन्छ त्यो भने हेर्न बाँकी छ।